स्मार्ट खबर, दुनियाँभरका समाचार। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी अझै फैलिन सक्ने चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री ओली विदेशमा समस्या परेकाहरूको उद्धारमा भने लचिलो देखिएका छन्। साथै लकडाउनको मोडेल परिवर्तन गर्नुपर्ने प्रधानमन्त्रीले संकेत पनि दिएका छन्। सोमबार साँझ टेलिभिजन मार्फत प्रधानमन्त्री ओलीले देशवासीलाई सम्बोधन गरेका थिए। उनले नेपालमा कोरोना भाइरसको नियन्त्रण स्थिति प्रभावकारी रहेको तर ढुक्क भएर बस्ने स्थिति नभएको पनि विश्लेषण गरेका छन्। समयमै गरिएको लकडाउन, अन्तर्राष्ट्रिय सीमा नाका र उडान बन्द गर्ने निर्णय लगायतका कदमले महामारीबाट हुन सक्ने डरलाग्दो क्षतिपूर्तिलाई जोगाएको प्रधानमन्त्रीले बताएका छन्। उनले अगाडि भने, यसबीचमा 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धसम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिनुपर्छ भनेर बताएका छन्। औषधि र स्वास्थ्य उपकरणको खरिदमा देखिएको समस्या हल भएको र 20 वटा भन्दा बढी प्रयोगशालामा सञ्चालन आएको भन्दै उनले विज्ञहरूको सल्लाह बमोजिम जनसङ्ख्याको कम्तीमा 2% परीक्षण विस्तार गर्ने लक्ष्य सुनाएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी केपी शर्मा ओलीले लकडाउन पनि केही क्षेत्रमा खुकुलो पार्ने निर्णय गरेका छन्। कोरोना संक्रमण नदेखिएका क्षेत्रमा लकडाउन अलि खुकुलो बनाउन सक्ने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संकेत गरिसकेका छन्। दर्शकवृन्दहरू, तपाईँहरूलाई यो भिडियोमा बताउनेछौँ लकडाउन कहिले खुल्छ, जेठ 20 गतेपछि कति कति ठाउँमा खुल्छ भनेर तपाईँहरूमाझ पनि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्दहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू, त्यसैगरी क्वारेन्टाइन स्थल बढाउनुका साथै स्तरमा व्यापक सुधार ल्याइने र आवश्यकता अनुसार होटल एवं सार्वजनिक संरचनालाई समेत क्वारेन्टाइन स्थलमा प्रयोगमा ल्याइने प्रधानमन्त्रीले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री ओलीले नेपालमा कोरोनाको महामारी अहिले फैलिँदो अवस्थामा रहेको जानकारी दिएसँगै महामारीका रूपमा फैलिनुमा भारतबाट फर्किनेहरूको योगदान रहेको उनले बताएका छन्। विश्व स्वास्थ्य संगठनको प्रोटोकल अनुरूप र घर फर्किनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने भए पनि भारतबाट फर्किनेहरूको परीक्षण नभएको र नियमको पालना पनि नभएको बताउँदै उनले भनेका छन्। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिएमा यसले पनि योगदान गरिरहेको छ। भारतबाट आएकाहरूलाई छिटो परीक्षण गर्न, सामाजिक दूरी कायम गर्न, सुरक्षित ढङ्गले क्वारेन्टाइनमा रहन आग्रह गरेका छन्। केही तत्त्व जनतामा भ्रम फिजाएर आफ्ना स्वार्थ र उद्देश्यहरू पूरा गर्न सक्रिय हुन सक्ने भन्दै प्रधानमन्त्री ओलीले उनीहरूको बहकावटबाट सतर्क रहन आह्वान समेत गरेका छन्। दर्शकवृन्द, विदेशमा अप्ठ्यारामा परेकाहरूको उद्धारका लागि प्रधानमन्त्री ओली लचिलो देखिएका छन्। यसअघि स्वयं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताहरूले समेत उद्धारको माग गर्दै प्रधानमन्त्री ओली सहमत देखिएका थिएनन्। सोमबार देशवासीलाई सम्बोधन गर्ने क्रममा भने उनले अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्ने बताएका छन्। उनले भने, कोरोनाको विश्वव्यापी संक्रमणका कारण उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनु पर्ने अवस्थामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विदेशमा फर्किएका तथा नेपालमै रोजगारविहीन रहेकाहरूलाई रोजगारी दिइने समेत उनले बताएका छन्। यसका लागि आवश्यक पर्ने उपयुक्त सिप र तालिमको व्यवस्था सरकारले गर्छ। टेलिभिजन सम्बोधनमा उनले भनेका छन्, जनसहभागिता र प्रविधि सहितको श्रममूलक विकास निर्माणका कार्यहरू स्थानीय तहमा सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगार सेवा केन्द्रलाई श्रम बैंकको रूपमा अघि बढाई श्रमिकलाई उपलब्ध रोजगारीमा परिचालन गरिनेछ। स्वदेश फर्की बेरोजगार रहेका र स्वदेशमै रही रोजगारको अवसर नपाएकाहरूलाई रोजगार सेवा केन्द्रमा दर्ता हुन स्थानीय तहले सहजीकरण गर्ने उनले बताएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी लकडाउनको मोडेल फेरिने संकेत गरेका छन्। दर्शकवृन्दहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको मोडेल परिवर्तन गर्ने संकेतहरू दिइसकेका छन्। दर्शकवृन्दहरू, सरकारले घोषणा गरेको लकडाउन जेठ 20 सम्म छ। प्रधानमन्त्री ओलीले त्यसपछि मोडेल परिवर्तन हुने संकेत गरेका छन्। महामारीको जोखिम न्यून गर्दै आवश्यक आर्थिक क्रियाकलापलाई सुचारू गर्ने उनले बताएका छन्। सामाजिक दूरी र आवश्यक परहेजलाई ख्याल गरी कृषि कार्य अगाडि बढाउनुका साथै नियन्त्रणको सीमाभित्र रहन सक्ने थप उद्योग सञ्चालनको अनुमति दिइने उनले बताएका छन्। काममा आउने श्रमिकलाई समुदायमा छ्यासमेस नहुने प्रबन्ध गर्ने शर्तमा जुन जुन जिल्लाका श्रमिकहरू हुन् तिनीहरूलाई पहिलो कोरोना परीक्षण गर्न प्रशासनको निगरानीमा उद्योग व्यवस्थापन सञ्चालन हुने स्थानमा ल्याउने प्रबन्ध मिलाइनेछ उनले सम्बोधनमा भनेका छन्। तर समुदायमा कोरोना संक्रमण फैलिन नदिन मानिसको आवागमनलाई आवश्यक मात्रामा सीमित गर्ने गरी प्रशासकीय कडाईलाई भने कायमै राख्ने भएको छ। समुदायमा संक्रमण थप विस्तार हुन नदिन आवश्यक सावधानीका साथ नयाँ कदमहरू चालिने बताएका छन्। महामारीसँग जुझ्न सबै सरकारी निकायहरू चुस्त र प्रभावकारी हुनुपर्ने भन्दै उनले एकीकृत कमान्ड एवं केन्द्रीय योजनालाई थप प्रभावकारी बनाएको बताएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी संवाद र समन्वयका लागि सम्पर्क व्यक्ति वा निकाय तोक्ने र कोरोना विरुद्धको लडाईँमा संलग्न पक्षहरूलाई समेटेर परामर्श संयन्त्र घोषणा गर्ने बताएका छन्। बजेट भाषणको पूर्व सन्ध्यामा देशवासीलाई सम्बोधन गरेका प्रधानमन्त्री ओलीले कोरोना महामारीबाट प्रभावित औद्योगिक व्यावसायिक क्षेत्रलाई दिइने राहतको संकेत गरेका छन्। कर सहुलियत, शुल्क मिनाह, कर्जाको ब्याज सहुलियत, सहज ऋणको उपलब्धता एवं विद्युत लगायतका क्षेत्रमा सहज ऋणको उपलब्धता एवं विद्युत लगायतका क्षेत्रमा दिइने छुटहरू पर्नेछन् उनले भनेका छन्। साथै।
अर्थव्यवस्थालाई दुरुस्त गर्न आर्थिक पुनरुत्थान सम्बन्धी विस्तृत प्रस्ताव अर्थ मन्त्रालयले छुट्टै जारी गर्ने बताएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति न्यूनीकरण तथा सामाजिक समाधान कोष र गृह नेतृत्वको प्राकृतिक विपत्ति राहत कोषमा रहेका कोषहरूको महत्त्वपूर्ण हिस्सा कोरोनाको उपचार कोषलाई हस्तान्तरण गर्ने उनले पनि बताएका छन्। दर्शकवृन्द, त्यसैगरी विज्ञहरूका अनुसार नयाँ खोप पत्ता नलागेसम्म कोरोना नियन्त्रण गर्ने उपाय भनेकै आनीबानी र आहार विहारमा सतर्कता अपनाउनु भएको भन्दै प्रधानमन्त्री ओलीले सामाजिक दूरी र प्रतिरोधी क्षमता वृद्धिमा जोड दिएका छन्। नेपाली भान्सामा प्रयोग हुने केही बेसार, लसुन आदिमा औषधि तत्त्व हुने र यसले रोगको प्रतिरोध क्षमता बढाउन बल पुर्याइरहेको उनले बताएका छन्। उनले कोरोना भाइरससँग लड्न 5 हेल्थ टिप्स पनि दिएका हुन्। प्रधानमन्त्री ओलीले कोरोना भाइरसबाट जीवन गुमाउनेको संख्या प्रतिशतमा हेर्ने हो भने मौसमी रुगाखोकीबाट मर्नेको भन्दा कम भएको छ भनेर बताएका छन्। औषधि र अस्पताल नभएको बेलामा समेत अनेकन महामारी सामना गरेर मानव जाति यहाँसम्म आएको भन्दै उनले भनेका छन्। चुनौतीको सामना गर्ने, लडेको ठाउँबाट धुलो टकटक्याउँदै उठ्ने र अघि बढ्ने नेपालीको चरित्र हो। हामी आनीबानी र खानपिनमा ठिक हुँदा पनि जोगिन्छौँ र कोरोनालाई पराजित गर्न सक्छौँ। त्यसैले सकारात्मक सोच राखौँ। नेपालीको मनोबल उच्च भएको र प्रतिरोध क्षमता पनि असाधारण रहेको भन्दै उनले यसैकै बलमा कोरोनालाई पराजित गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्दहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 20 गतेपछी लकडाउन केही खुकुलो पार्ने सन्देश पनि दिइसकेका छन्। दर्शकवृन्दहरू, तपाईँहरूमा आजको पुरै खबर राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ खबरको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।